हुन त अमेरिकनहरूको लागि यी बाटाहरू होइन एकदमै खासै केही अर्थ नराख्ला, तर म त नेपालबाट आएको होइन, खाल्टा खुल्टी उखड बाखड बाटो देखेको। यस्तो बाटो एउटा सामान्य गल्ली घर जानको लागि बनाइएका गल्लीमा पनि यी यस्ता सलल्ल खालका पिचहरू देख्दा चाहिँ नौलो लाग्दो रहेछ। पिच मात्रै होइन, साइडमा नाला पनि देखिँदैन, पानी बगेको आनन्दले यसरी टाइट गरिएको छ। यता घरका चौरहरू छन्, उता घर छ, त्यस पछाडि कहीँ कतै केही खाल्टो भनेको देखिँदैन। ल हेर्नुहोस्, अनि सरर बाटो गाडी चलाउनलाई पनि सजिलो राम्रो, सबै कुराको आफ्नो सुविधा। यहाँ फायर हाइड्रेन्ट छ, केही गरी आगलागी भइहाल्यो भने यसरी यहाँबाट पानी युज गरेर दमकलहरूले निभाउन सकिन्छ अथवा मान्छे आफैले पनि निभाउन सकियो। यो धेरै सुविधाको हिसाबले पनि होला अमेरिका सबैको आकर्षणको केन्द्र बनेको र एउटा ड्रिमल्यान्ड बनेको जस्तो लाग्छ मलाई। यी सुविधाहरू हाम्रो नेपालमा हुन सके, यी कुराहरू हुन सक्यो भने होइन, अब यो विदेश नआउने नेताहरू मान्छेहरू को छन् र, सबैले देखेका छन्, तर पनि आफ्नो देशमा गएर विकास गर्दैनन् र यिनै कुराहरू पनि लागू गर्दैनन् के। यहाँ वाह वाह गर्छन् अनि आफ्नो देश चाहिँ, हाम्रो देश नेपाल चाहिँ जस्तो छ चल्छ त्यसैमा भनेर चलाइरहेको अवस्था छ कि साथीहरू।